आदरणीय दर्शकवृन्द, यतिखेर हामी कोशी ब्यारेज क्षेत्रमा छौँ, जहाँ उदयपुर, सप्तरी र सुनसरीका पीडित किसानहरू गत साउन 32 गतेबाट रिले अनसनमा बसेको छन् र तत्कालीन अवस्थामा विक्रम सम्वत 2011 सालमा भएको कोशी सम्झौता अनुरूप आफ्नो 56,000 बिघा जमिनको क्षतिपूर्ति र मुआवजा प्राप्त नगरे पश्चात निरन्तर पीडित बनेका यो तीनवटा जिल्लाका किसानहरूले अहिले प्रतिनिधिमूलक हिसाबले आन्दोलनलाई सशक्त बनाउने क्रममा अहिले उनीहरू झन्डै 20 दिनभन्दा अगाडिदेखि उनीहरू निरन्तर रिले अनसनमा बसेका छन्।
यो हाम्रो भनेको मौजे नै यही हो। यो पुल जहाँ बनिरहेछ नि, यो पुलै हाम्रै मौजेमा बनेको छ। हाम्रो गाउँ यहाँबाट हामी विस्थापित भएर 4-5 किलोमिटर पश्चिम गएर चाहिँ नि हामी भारद बासिन्दा भयौँ। अहिले हाम्रो सयौँ बिघा जग्गाको मालिक हामी। अहिले हामी अरूको खेतमा गएर काम गरेर बाँच्ने बाध्यता छ। अरूको चाहिँ नि लिजमा लिएर खेत हामी बाँचिरहेछौँ, यो बाध्यता छ।
चतरादेखि उहाँसम्म बोर्डरसम्म 96वटा मौजा छ। त्यस मौजामध्ये मेरो मौजा लिल्जा हो। लिल्जामा किनकि चाहिँ हाम्रो थुप्रै जग्गा थियो, अहिले सुखमवासी भएर बसेको छु।
यही क्रममा विगतका वर्षहरूमा उनीहरूले क्षतिपूर्ति र राहत माग्ने क्रममा नेपाल सरकारका तत्कालीन प्रधानमन्त्रीहरू, जिम्मेवार पदाधिकारीहरूदेखि लिएर भारत सरकारका विदेश मन्त्रीहरूसँग समेत उनीहरूले हार गुहार र अनुरोध गरेको अवस्था हो। तर पछिल्लो समयमा आइपुग्दा उनीहरूको जुन अनुरोध थियो त्यो अनुरोध अनुरूपको क्षतिपूर्ति कुनै प्राप्त गरेको छैनन्, केवल आश्वासन मात्र प्राप्त गरेका छन् र उनीहरूको निरन्तर पीडा निरन्तर बढिरहे पश्चात उनीहरू अहिले सशक्त आन्दोलनमा अगाडि होमिएका छन्। यसअघि उनीहरूले नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर विभिन्न पदाधिकारीलाई उनीहरूले भेटेको र केवल आश्वासन प्राप्त गरेको, समस्या समाधानका लागि कुनै पहल भएको र त्यसको प्रत्यक्ष नतिजा नपाए पश्चात उनीहरूको जुन आक्रोश छ त्यो आक्रोशलाई निराकरण गर्ने र उनीहरूको समस्या समाधानका लागि नेपाल सरकार पक्कै पनि गम्भीर बन्नुपर्ने देखेको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीको साथमा सचिन पोखरेल, कोशी ब्यारेज, सुनसरी।